सबिता के को लागि खनेको यहाँ?
कोदोको बिउको लागि।
कोदोको बिउ राख्ने। किन हाँसेको? आइया, राम्रो देखिरहेछ त नि। यता हेरेर हाँस न।
हाँस उठाउँछ त नि।
होइन, म इन्टरभ्यू लिँदै गरेको नि त। अर्को चप्रा चाहिँ प्रयोग गर्नुपर्ने क्या, अलिक घोप्टो चाहिँ। यसरी खन्नुपर्छ, यो सबै खन्नुपर्छ परसम्म। अनि यहाँ कोदोको बिउ हान्नुपर्छ। बिहान बिहानैकै भ्यूहरू चाहिँ दामी देखिरहेछ हाम्रोतिर। ल है दाजुभाइ दिदीबहिनीहरू, हाम्रो भिडियो हेरेर माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न पनि चाहन्छु। मैले चाहिँ किन नखनेको भन्दाखेरि म चाहिँ बिरामी छु, त्यही भएर म चाहिँ बसेर भिडियो बनाएको। म्याडमजी सक्नु आँट्नु भएछ, अब धेरै छैन है, अब थोरै मात्रै छ, सकिहाल्नु भएछ। नजिक गएर भिडियो बनाउनुपर्छ कि। ल आज पनि भयङ्कर पानी पर्न सुरु भइसकेको छ। गाइजहरू यतातिर बसिरहनु भएको छ, हाम्रो गाइजहरू भिजेर आउनु भएछ, भिजेर आउनु भएछ।
बाउ चाहिँ नभए ढुक्क पानीले
कहाँ ठोक्यो? टाउकोमा? दुख्यो कि दुखेन? हाँसी पो रहन्छ। यो पाठाहरूको नाम के रे सबिता?
चुनु र मुनु।
चुनुमुनु। चुनुमुनुहरू हो दुईजना, दुईटा पाठाहरू चुनुमुनु। कुन चुनु कुन मुनु?
चुनु र पल्लो मुनु।
सेतो सेतो भएको चाहिँ चुनु, पल्लो चाहिँ मुनु। एउटै माउको दुईटा पाठाहरू हुर्किसकेको छ। हाम्रो त गोठालाहरू त फेरि तिनजना छ। ऊ पर एउटा ड्युटी गरेको छ, रोडमा छेकेको छ, उता जानु दिँदैन त्यसले।
चारजना हौ, त्यहाँ पनि
यहाँ माथि एउटा छ ऊ, त्यो चाहिँ अलिक बुढो भयो सक्दैन, त्यही पनि पर्खिन्छ, त्यहाँ छेक्छ। लाउरे ऊ पर एउटा छेकिरहेछ। सबिता अनि म चारजनाले यति धेरै बाख्रा चराउँदैछौँ यहाँ। बाख्रा अघि पानी पर्यो, पानी परेर पनि अहिले फेरि रहिसक्यो, घाम लागिरहेछ। आकाशमा चाहिँ गाडाङ गुडुङ गाडाङ गुडुङ चाहिँ गरिरहेछ, तर घाम लागिरहेछ। बाख्राहरू मजाले चरिरहेछ। चुनु र मुनु हामी चलाउँदैछौँ। चुनु मुनु। पहिला धनकुटामा यसरी गोठाला गरेको कि नगरेको सबिता? अलिक ठुलो स्वरले भन न।
गरेको नि, नगरे अनि हुन्छ है। गठलेको लट्ठी।
कहाँ गएको? चुनु मुनु पक्रेर ल्याऊ त।
अर्काको बाली भनेपछि चाहिँ सबै बाख्रालाई पनि मनपर्छ।
कति खेलेको यिनीहरू चाहिँ पुरा यो भित्तामा चढेको चढेको छ यिनीहरू खुरुखुरु।
तपाईँको चाहिँ राख्नु ए।
त्यो बोकेर लैजाऊ, कसले ल्याएको यता?
मैले ल्याएको।
त्यो अर्को पनि होला त्यहाँ।
के को बिरुवा यति सानो हुन्छ?
उफ्रिन्छ हौ पुरै यिनीहरू त। उफ्री। भटमास त्यहीँ फल्छ अब। गोड्नुपर्छ, फलिहाल्छ नि।
कुवाले कहाँ घाँस काट्छ?
मेरो बच्चाहरू के गरेको भनेर हेर्दैछ माउले।
मुनु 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 मुनु।
कति राम्रो राम्रो हुन्छ होइन यो सानो बच्चामा, खेलाउँ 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 लाग्ने।
मुनु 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 ए चुनु मुनु।
मर्नु आँटेको छ खासीहरू पनि, पानी पर्या परेको छ, चर्नु पाउँदैन खासीहरू। यतातिर पनि चर्दैछ ठुला खासीहरू, ठुल्ठुला खासीहरू यता छन्।
आज पानी पर्छ क्यार फेरि बेलुका। गड्याङ र गुडुङ गरिरहेछ। उता गएछ लाउरे गोठाले हिँडेछ दुल्नु अल्छे। हाम्रो मकै आलुहरूको बिजोक भएको थियो पानी नपरेर, अहिले चाहिँ पानी परेपछि यत्तिको भएको छ है। ल है त। हँ? खोइ किरा निस्क्यो कुन चाहिँ? घाम्दा त गुजुक गुजुक चल्छ अनि निस्किन्छ के। रागे पाटे हुन्छ होइन सिँगाने किरा। माउले पनि फ्या फ्या गरेर निकालेको थियो फुट्टै। सबैको हुन्छ हौ यस्तरी।
घुम्न लाग्ने यही होइन?
आमामा, बाख्राको नाकबाट निस्केको है, यो सिङमा पो हुन्छ यो त।
सबै बाख्राकै छ।
सिँगाने लागेको छ त सबैलाई। त्यसरी गुजु गुजु चलेको यो। बाख्राको सिङमा पो हुन्छ अरे क्या यो त। अनि यो चाहिँ घाम लाग्दा थ्यास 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 गर्छ अनि फुत्त फुत्त निस्किन्छ।
यो चिसोले होला होइन?
खनेर भित्र बस्न खोजेको छ। मार। छ्या। चुन्नु र मुन्नु मेरो काखमा सुति बसेको छ। ए चुन्नु र मुन्नुहरू, चुन्नु र मुन्नुहरू, चुन्नु र मुन्नु, मुन्नु चुन्नु। ल ल, ए, खोर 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 खोर। औ औ औ। के हेरेको मजाले? क्यामेरा हेर्छ। म सक्दिनँ जानु। भुँडी ठुलो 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 पड्का छन्। हिँड्छ त कहाँ एकै ठाउँमा बस्या त है चुन्नु मुन्नु हिँड। खुट्टा दुखेर हिँड्नु त भएको छैन। कहाँबाट हुन्छ बाख्रा भेट्नु सक्छु त म? कहाँ गएको हौ आइज। त्यहीँदेखि पस्नु खोज्छ, सक्नु पऱ्यो नि। बाहिर बस्छ होला। पाठाहरू अनि कहाँ हाल्नु त नि त?